यसलाई नकारात्मक टिप्पणी गरिहाल्ने बेला भएको छैन। शुभेच्छा शुभकामना छ।
सम्भावना
होइन
मान्छेले जुन खालको अपेक्षाका साथ डरलाग्दो मत खसालेका, किनकि यही 72को संविधानले यही बहुदलीय प्रतिस्पर्धाबाट झन्डै दुई तिहाईको जनमत आउँदैन भन्नेहरूलाई पनि जनताले चकित पारिदिएका छन्।
होइन, धेरै धेरै यसैले गर्दाखेरि त्यो जनताको अपेक्षालाई सम्बोधन गर्नका लागि तपाईँहरूको सद्बुद्धिले काम गरोस्, मेरो शुभेच्छा मात्रै हो। अनि दुई चार दिन हेरौँ अनि फेरि टिप्पणी गरौँ।
सम्भावना छ, इच्छा शक्ति राख्यो भने सम्भावना
होइन होइन, सम्भावनै छैन भने त उठ्नै भएन नि।
भएन पक्कै पनि।
त्यसैले सम्भावनालाई इन्कार गर्नु हुँदैन। Politics is a game of possibilities.
तर के भन्नु फेरि गौरीबहादुर कार्कीको प्रतिवेदन पनि अपुरो छ,
अपुरो होइन, अत्यन्त अव्यवहारिक, अराजनीतिक, गैर राजनीतिक जे जिम्मेवारी हो त्यो जिम्मेवारीको एक छेउ पनि छैन, छैन।
छैन। त्यसकारण अर्को प्रतिवेदन पनि लेख्न सक्ने।
अथवा यो प्रतिवेदन अघि हामीले कुरा गऱ्यौँ नि, यो प्रतिवेदन तपाईँ आम जनताको सार्वजनिक खपतको लागि राख्नुहोस् न, त्यहाँबाट आएको फिडब्याकले कारवाही गर्नुहोस्। रामेले गर्यो अनि कारवाही गर्ने, श्यामेले भन्यो अनि कारवाही नगर्ने किन
यो कुनै यो बङ्गलादेश पनि होइन, पाकिस्तान पनि होइन, यो प्रतिशोध राजनीतिको लागि
हो? यसै कारणले गर्दाखेरि त्यो प्रतिवेदन सार्वजनिक गर्नुहोस् र जेएनजीको नाममा टिओबी लगायतका
तिनीहरूलाई पनि।
अनि बारबरा फाउन्डेसन लगायतका जे जे कुराहरू आएका छन् अनि ती सबै कुरालाई सम्बोधन गरेर काम गर्नुहोस्। मलाई लाग्छ फेरि पनि, हालाकि अब यो हाम्रो सर्वहाराको अधिनायकवादमा विश्वास राख्ने मान्छेले पशुपतिमा सुनको जलहरी टढाएर कति भ्रष्टाचार र तलमाथि गर्दाखेरि अहिले पशुपतिनाथकै आशीर्वाद भयो कि के भयो पनि केपीजीलाई यो जे श्राप लागेको छ, त्यस्तै तपाईँहरूले शपथ ग्रहण गरेको हिन्दुत्वको पहिचानको श्राप नलागोस्। सबै।